नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम अर्थविशेषमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, हामीले प्रदेश नम्बर 5 अन्तर्गत क्षेत्रीय प्रसारण केन्द्र नेपालगञ्जबाट यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। खास गरी यो कार्यक्रममा हामीले यस क्षेत्रका आर्थिकसँग सम्बन्धित गतिविधिलाई समेटेर तयार पार्ने गर्दछौँ। दर्शकवृन्द, आज यिनै विषयलाई समेटेर कुराकानीका निम्ति हामीसँग हुनुहुन्छ नेपालगञ्जका चर्चित व्यवसायी चम्पा लाल बोथरा। उहाँ शिखर ग्रुप अफ इन्डस्ट्रिजका सञ्चालक हुनुहुन्छ। उहाँसँग हामी यस क्षेत्रको आर्थिक गतिविधिको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
बोथराजी, यहाँ चाहिँ एउटा स्थापित व्यवसायी हो। यहाँले चाहिँ भनौँ न विगत लामो समयदेखि यो नेपालगञ्ज औद्योगिक क्षेत्रमा एउटा उद्योग सञ्चालन गरेर चाहिँ बसिराख्नु भएको छ, गरिराख्नु भएको छ। के छ अहिले नेपालगञ्ज हुन त अब आर्थिक राजधानी बनाउने भनेर निकै चर्चामा पनि आइरहेको छ, आजभोलि निकै चर्चा पनि भइरहेका छन् र कुनै बेला प्रदेशको राजधानी पनि हुने भन्ने चर्चा भयो, त्यो त्यत्तिकै सेलाएर गयो। अब यो आर्थिक राजधानी बनाउने भन्ने चर्चा कतिको अगाडि बढेको छ?
आर्थिक राजधानी बनाउने चर्चा त धेरै भइरहेछ, तर क्रियान्वयन पक्ष चाहिँ धेरै कमजोर छ। यदि सरकारले अलिकति उद्योगीलाई सहयोग गरिदियो या जुन उद्योगीले दिएको सुझावहरू यदि मानिदिएको खण्डमा नेपालगञ्ज मात्रै आर्थिक क्षेत्र होइन, हामी पुरा नेपाललाई आर्थिक क्षेत्र बनाउन सक्छौँ।
त्यही नै अब यो जस्तो भारतबाट नेपाल रुपैडियासम्म आउने सडकहरू पनि फोर लेन सडक बनिसके, लगभग लगभग बाटाघाटा पनि धेरै राम्रा भइसके। नेपालगञ्जको अवस्था पनि पुरानो जस्तो रहेन, किनभने अब औद्योगिक व्यवसायीहरूको लगानी पनि थपिँदै गएको छ। औद्योगिक व्यवसायीहरूले पनि आफ्नो व्यापारलाई, आफ्नो व्यवसायलाई, आफ्नो उद्योगलाई चाहिँ ठुलोभन्दा ठुलो बनाइराख्नु भएको छ। र के छ अब नेपालगञ्ज नजिकै रहेको यो जुन औद्योगिक क्षेत्र छ त्यसले मात्रै पुग्छ त?
जस्तो अहिले नेपाल भनेको अविकसित राष्ट्र हो, यसमा विकासका कामहरू थुप्रै हुने बाँकी छ। त्यसको सम्भावना हाम्रो यता पश्चिम क्षेत्रमा त मतलब एकदम निकै ठुलो सम्भावना रहेको छ। त यसमा अहिले तपाईँको नयाँ नयाँ उद्योग पनि, ठुलो ठुलो उद्योग पनि आइरहेछ, तर जुन यो औद्योगिक क्षेत्र जुन नेपालगञ्जको छ एकदम धेरै सानो ठाउँमा छ, त यसले पुग्ने होइन। अहिले जस्तो नौबस्ताको औद्योगिक क्षेत्रको कुरा जुन कुरा भइरहेछ त्यो लगभग 325 बिघामा चाहिँ आउने कुराकानी भइरहेछ। 325 बिघाको औद्योगिक क्षेत्र भए फेरि तपाईँको 20-25 वर्षसम्मको लागि चाहिँ मेरो हिसाबले पर्याप्त हुन्छ अहिले। तर यो सानो औद्योगिक क्षेत्रले पुग्ने होइन अहिले।
जसरी अहिले यो उद्योगहरू छरपष्ट रूपमा छन् नि, अब औद्योगिक क्षेत्रमा चाहिँ केही सीमित छन्, त्यसपछि यता पार्वतीपुरतिर भए, त्यसपछि गएर यता पिपरावातिर भएदेखि लिएर चाहिँ अलिकति छरपष्ट रूपमा चाहिँ जुन उद्योगहरू चाहिँ छन् ती उद्योगहरूलाई एकै ठाउँ जस्तो नौ बस्तामा यहाँले 325 बिघाको चाहिँ अब सुरुवात हुँदैछ पनि यहाँले भन्नुभयो। त्यो छरपष्टलाई चाहिँ अलिकति एकै ठाउँ गरेर एउटा भनौँ न उद्योग औद्योगिक क्षेत्र यो हो भनेर भन्ने चाहिँ चिनाउनको लागि चाहिँ हामीले पहल गरेका छौँ।
त्यसको लागि पहल गरेको छु। जुन स्थापित उद्योग छ त्यो त त्यहीँ चल्ने हो, तर औद्योगिक क्षेत्रमा जुन अहिले नौबस्तामा बनिरहेछ त्यहाँ नयाँ नयाँ उद्योग त्यहाँ लिएर आउनु पर्यो होइन। कसलाई ठाउँ यदि सानो परिरहेछ त उहाँहरूले पनि त्यहाँ नौबस्तामा गए पनि राम्रो सजिलो हुन्छ।
नयाँ नयाँ उद्योग भनेको अब कस्ता खालका उद्योग चाहिँ यहाँ सञ्चालन हुन चाहिँ सम्भावना छ त, यहाँले के सम्भावित देख्नुभएको छ?
बढी सम्भावना यहाँ जुन कन्स्ट्रक्सन सम्बन्धी मतलब निर्माण कार्य सम्बन्धी उद्योगहरू चाहिँ फस्टाउने चाहिँ पुरै सम्भावना छ, किनकि यहाँ तपाईँको जलविद्युतको पनि ठुलो स्कोप छ। अरू तपाईँको यो बाटोघाटो पनि तपाईँको थुप्रै ठाउँमा बाटोघाटोहरू बनेको छैन। तपाईँको विकासको लागि सामग्री, निर्माण सामग्री नभए पनि विकास काम हुन गर्न सकिन्न। त निर्माण सामग्री सम्बन्धी जुनसुकै उद्योग चाहिँ यहाँ चाहिँ फस्टाउन चाहिँ सम्भावना बढी छ।
जस्तै अब यहाँले भनौँ न अब धेरै वर्ष पहिलादेखि यो द्वन्द्वकालदेखि नै उद्योग सञ्चालन गरिराख्नु भएको छ। एउटा भनौँ न उद्योग व्यवसायीको एउटा अब्बल औद्योगिक रूपमा पनि चिनिनुहुन्छ। यहाँले जुन कष्टपूर्वक जुन चाहिँ समस्याका बावजुद पनि उद्योगलाई चाहिँ यहाँसम्म पुर्याउनु भयो, यो उद्योगलाई चाहिँ यहाँसम्म पुर्याउन कतिको चाहिँ कष्ट गर्नु पर्यो चम्पालालजी?
कष्टमा यस्तो छ, सरकारलाई हामीले कुनै प्रकारको सब्सिडी या कोही आर्थिक सहयोग हामीलाई चाहिएको छैन। सरकारसँग सहयोग कस्तो चाहिरहेछ, जुन काममा सरकारलाई एक पैसा पनि खर्च गर्नु नपर्ने त्यस्तो काममा त सरकारले यदि सोचिदियो भनेदेखि तपाईँको उद्योगको लागि पनि राम्रो हुन्थ्यो, देशको लागि पनि राम्रो हुन्थ्यो।
भनेपछि सरकारले के गरेन भन्नुहोस् त? जस्तै यहाँहरूले कर त बुझाइराख्नु भएको छ, उसले निर्धारित गरेको चाहिँ समयमा निर्धारण गरेको कर यहाँहरूले चाहिँ नि समयमै चाहिँ कर पनि बुझाउनु भएको छ र सरकारले दिने सब्सिडी चाहिँ पाउनु भएन कि, अथवा सरकारले दिने सुरक्षा पाउनु भएन कि, अथवा सरकारले चाहिँ तयार पारिदिने न्यूनतम पूर्वाधारका चाहिँ कुराहरू चाहिँ पाउनु भएन कि, के चाहिँ पाउनु भएन?
सरकारले जस्तो अब यो जुन क्वेसन जुन छ यो राष्ट्रिय उन्नतिसँग जोडिएको छ, यो क्वेसन खास चाहिँ किसानको क्वेसन हो। यो कुरामा हामीले तपाईँको 15 वर्षदेखि लागिरहेछौँ। यो के हो, तपाईँको जुन बिरुवा तपाईँको वन जङ्गलमा छैन त्यो बिरुवालाई यदि सरकारले कृषि उपजको मै राखिदिएको खण्डमा तपाईँको देशको चाहिँ तपाईँको आर्थिक क्रान्ति चाहिँ हुनसक्छ एउटै कुराबाट। त्यसमा सरकारको 5 पैसा पनि खर्च हुने होइन, तर किसानको जुन आम्दानी छ त्यो 4 गुणा 5 गुणासम्म चाहिँ बढ्न सक्छ।
सरकारले भनौँ न अब धेरै कुराहरूमा जस्तो तपाईँहरूलाई त उद्योगिक व्यवसायीलाई चाहिँ अब के पनि गुनासो छ भने उद्योगिक व्यवसायहरूको ल गर खा भनेर चाहिँ नि गरे गर नगरे नगर जेसुकै गर भन्ने खालको चाहिँ व्यवहार गर्यो भन्ने पनि छ होइन। जस्तो समयमा चाहिँ बिजुली पनि दिँदैन, बिजुली चाहिँ पर्याप्त पनि पाइँदैन भोल्टेजदेखि लिएर, त्यसपछि गएर ट्रान्सफर्मरका चाहिँ कुराहरूदेखि लिएर, त्यसपछि गएर भनौँ न जो सहजतापूर्वक चाहिँ पाउनुपर्ने हो ती चिजहरू चाहिँ नपाउने, अथवा भारतबाट अथवा बाहिरी देशबाट चाहिँ सामानहरू चाहिँ ल्याउँदाखेरि, कच्चा पदार्थहरू ल्याउँदाखेरि पनि करेन्सीको चाहिँ समस्या, त्यसपछि कागजपत्रको समस्या, थुप्रै समस्याहरू चाहिँ छन् भन्छन् नि। के हो त्यसमा चाहिँ के तपाईँहरूले भोग्नु परिरहेको छ?
तर जुन समस्याहरू थुप्रै छ है, तर कुनै समस्या त सरकारसँग पनि समाधान गर्नलाई गाह्रो हुन्छ, सरकारले चाहिँ पैसा खर्च गर्नुपर्ने हुन्छ। तर जुन कुरामा पैसै खर्च नगर्नुपर्ने हो त्यस्तो समस्याको समाधान त सरकारले गरिदिएको खण्डमा चाहिँ अलि राम्रो हुन्थ्यो, मेरो भनाइ त्यही हो। र अहिले जबसम्म यो जहाँसम्म बत्तीहरूको जुन क्वेसन छ, अहिले बत्तीको अवस्था अहिले राम्रै छ पहिलेभन्दा। 1.5-2 वर्ष अगाडि त मतलब तपाईँको 10-12 घन्टासम्मको हामीले लोड सेडिङ धानेकै हो होइन, तर अब अहिले चाहिँ बत्तीको अवस्था चाहिँ राम्रै छ।
जस्तो बोर्डरको चाहिँ समस्या के छ? जस्तो पारीबाट, भारतबाट अथवा तेस्रो मुलुकबाट सामग्री ल्याउँदाखेरि कच्चा पदार्थ हुन् या आफूलाई चाहिने उपकरण किन नहुन्, ती सामानहरू ल्याउँदाखेरि चाहिँ कतिको समस्या छ?
समस्या त के छ, खर्च बढी छ, बेरियर जति बढी हुन्छ त्यति खर्च बढी छ। यत्रो जस्तो भारततिर तपाईँको 4-5वटा बेरियर छ, त्यो यत्रो बेरियर खास नै हुनुपर्ने, टाइम पनि लस भइराखेको हुन्छ, पैसा पनि अलिक बढी खर्च भइराखेको हुन्छ।
ती बेरियरमा चाहिँ किन किन खर्च हुने त
तपाईँको बेरियरको फिस पैसा हुन्छ, पैसा नबुझाइकन ट्रक छोड्दैन प्रत्येक बेरियरले।
प्रत्येक बेरियरको? होइन, तपाईँहरू भनौँ न अब यो देशमा परिवर्तन पनि भइसक्यो, अब संविधान, नयाँ संविधान पनि आयो, सरकार पनि तिन तिन तहका चाहिँ निर्वाचन पनि भइसके, कार्यान्वयन पनि भइसक्यो। अब यो भारत रुपैडियाको चाहिँ बेरियरलाई सिङ्गल बेरियर बनाउनु पर्ने भनेर चाहिँ के आवाज उठाउनु भएको छैन?
नि आवाज धेरैचोटि उठाएको छ, उद्योग वाणिज्य सङ्घले पनि धेरैचोटि आवाज उठाएको छ, तर यो हुन चाहिँ सक्यो यो कुरा। तपाईँ
किन सक्दैन? तपाईँको विराटनगर, वीरगञ्ज, सुनौलीसम्म हुन सक्ने, सुनौलीभन्दा चाहिँ सानो नाका हो र यो
सानो त होइन, ढाका त ठुलै हो, तर अब मान्छे चाहना भएन गर्नलाई,
अनि किन चाहना भएन होला? के कि तपाईँहरूको चाहिँ आवाज पुगेन त्यहाँसम्म, अथवा तपाईँहरूको पहुँच पुगेन, अथवा भनौँ न यहाँका चाहिँ नेताहरूले, भनौँ न यहाँका चाहिँ पोलिटिसियनहरूले चाहेनन्, के हो खास?
नि खास पहुँच नपुगेको भन्न सक्छौँ हामी, पहुँच नपुगेर भयो होला सायद।
तपाईँहरूको पहुँच पुगेन होइन? धेरै वर्ष पहिलादेखि उठेको कुरा हो यो होइन। अब यो उत्तर प्रदेशका मुख्यमन्त्रीहरू लगायतसँगका चाहिँ कुराकानीमा पनि हामीले बेला बेलामा पनि यो बाहिर ल्याएको कुराहरू पनि हो। प्रत्येक बेरियर 8-10वटा बेरियरमा चाहिँ तपाईँको पैसा तिर्दै जानुपर्ने, पैसा तिर्दै आउनुपर्ने, चाहे त्यो कालापहाडमा कमाउन जाने चाहिँ नेपाली किन नहोस्, चाहे त्यो नेपालमा बसेर उद्योग व्यवसाय किन नहोस्, सबैले चाहिँ त्यहाँ पैसा तिर्न पर्ने भनेपछि त यो दिया तरे अन्धेरा भन्ने जस्तै चाहिँ भएन र।
हो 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 त्यो त्यस्तै भयो त, यो त्यस्तै भयो।
अब यहाँ ठुल्ठुला चाहिँ कुरा हुन्छन्, यही ठाउँका चाहिँ मन्त्री प्रधानमन्त्री समेत चाहिँ भइसकेका मान्छे होइन। अब यहाँ राजनेताहरू पनि चाहिँ यहाँ ठुल्ठुला चाहिँ राजनेता पनि अब यो क्षेत्रले उत्पादन गर्यो, तर यो समस्या चाहिँ समाधान गर्न सकेन, किन होला भन्नुहोस् त?
यो समस्या अब यो त अब हटाउनु पर्ने त भारतले हो होइन, अब भारतले चाहिँ हाम्रो नेपालको कुरा सुन्यो न।
तपाईँहरूको बेला बेलामा चाहिँ यसो डेलिगेसन पनि जानुहुन्छ नि लखनऊतिर,
जान्छ, डेलिगेसन जान्छ।
केही कुराहरू उठ्दैन यो विषयमा?
कुरा उठ्छ, हामी गर्छौँ भनेर भन्छ, तर गर्दैन।
यसलाई त जोरदार चाहिँ माग गर्नु पऱ्यो नि त। तपाईँहरू भनौँ न, जस्तै मैले त तपाईँलाई सानो एउटा चाहिँ नि गाउँको किसानको छोरा भारतमा गएर कमाएर लिएर आउँदाखेरि प्रत्येक बेरेलमा 50-100 50-100 नतिरिकन ऊ चाहिँ बर्डर पार गर्दैन।
हो, छिर्न सक्दैन। हो
अझ बिहानै यहाँ पऱ्यो भने त बोनी पो गरिदिनुपर्छ त्यहाँ।
हो हो हो।
भनेपछि यो सबैतिरको चाहिँ समस्या, सबैलाई चाहिँ पर्ने समस्या, तर कसैले पनि चाहिँ यसलाई उजागर गर्न नसक्ने, यसलाई समाधान गर्न नसक्ने
यो त गर्नुपर्ने त भारत सरकारले हो, हाम्रो नेपाल सरकारले गर्ने होइन। नेपाल सरकारले हामीले नेपाल सरकारले पहल त गरेको छ, तर मतलब यो काम तर हटाउन चाहिँ सक्यो होला।
होइन। नेपाल सरकारले पहल गर्नु पर्यो नि त होइन। विराटनगर, वीरगञ्ज अनि त्यो तपाईँको यहाँ के अरे सुनौलीसम्म चाहिँ सिङ्गल बेरेल हुन सक्ने
अनि त्यहाँ सुरुदेखै सिङ्गल छ तपाईँको, वीरगन्जमा त सुरुदेखै सिङ्गल छ, यहाँ नै बढी बेरियरहरू छ।
के रहेछ त? नीति नियम चाहिँ के थाहा पाउनु भएको छैन, के बुझ्नु भएको छैन?
थाहा पाएको छैन यसको, थाहा जानकारी छैन यसको, थाहा छैन यसको।
नीति नियमै थाहा छैन। भनेपछि उनीहरूले जे भन्छन् अब नमो भन्ने, नमस्कार गर्ने, पैसा बजाउने हिँड्ने।
त्यति नमस्कार गर्ने, लिएर आउने, पैसा बुझ्ने त्यति।
भनेपछि यो चाहिँ यति चाँडै होला जस्तो यहाँलाई लाग्दैन।
अनि पहल गरे फेरि त हुन्छ होला, होइन?
राजदूत आउँदाखेरि पनि निकै कुरा हुन्थ्यो नि, निकै चर्चा हुन्थ्यो त्यो विषयमा,
कुरा धेरैचोटि भएछ, अरे पहल पनि गर्छु भनेर पनि भएछ, तर क्रियान्वयन चाहिँ भएको छैन, भएको छैन।
कार्यान्वयन भएको छैन। यो कार्यान्वयन गर्नलाई चाहिँ सरकारलाई चाहिँ तपाईँहरू व्यवसायीहरूले, उद्योगीहरूले चाहिँ तपाईँको एक खालको प्रेसर अथवा एक खालको चाहिँ यो आन्दोलनै गर्नुपर्छ कि जस्तो लाग्दैन यहाँलाई?
आन्दोलन त हामीले नेपालमा गर्न सक्छौँ, भारतमा गएर त गर्न सकिँदैन।
नै सरकारलाई एक खालको दबाब दिन सक्नुहुन्न तपाईँहरू?
नै सरकारले धेरैचोटि दबाब दिएछ, धेरैचोटि मतलब भइरहेको छ, धेरैचोटि चिठी पत्री गएको छ, एम्बेसीसँग पनि धेरैचोटि कुरा भएको छ।
प्रधानमन्त्री स्तरीय चाहिँ तपाईँको मिटिङ हुन्छ, भेला हुन्छ, मोदीजी चाहिँ तपाईँको 3-4 पटक आइसक्नुभयो नेपाल, होइन?
हो हो।
हाम्रा यहाँका चाहिँ प्रधानमन्त्रीज्यूहरू पनि भारत चाहिँ पटक पटक जानुहुन्छ, गइराख्नुहुन्छ, नेताहरू पनि गइराखेका हुनुहुन्छ। तर यति सानो कुरालाई चाहिँ समाधान चाहिँ किन नगर्ने हो त?
अब यो त भारत सरकारमाथि नै निर्भर हो नि यो कुरा त।
भनेपछि यी सबै समस्याका बावजुद पनि त्यत्रो चाहिँ सशस्त्र द्वन्द्व होस् अथवा यो भूमिगत समूहको चाहिँ चन्दा आतङ्क किन नहोस्, त्यस्तो बेलामा पनि तपाईँहरूले उद्योगलाई टिकाएर यहाँसम्म चाहिँ पुर्याउनु भयो। अब के छ तपाईँको आफ्नो उद्योगको अवस्था?
उद्योगको अवस्था भन्नाले त एकदम राम्रै भन्नुपर्ने हुन्छ होइन, तर धेरै चाहिँ यसमा दुःखको कुरा चाहिँ लुकेको छ, किनकि अहिले कच्चा पदार्थ जति पनि छ सबै विदेशबाट आइरहेछ। त्यो कच्चा पदार्थ हाम्रो यहाँ पनि उत्पादन गर्न हामी चाहिँ सक्थ्यौँ, तर त्यसमा चाहिँ हामी त्यति चाहिँ सकिराखेको छैन अहिले,
त्यही त नि। अब यो सबैको समस्या, जस्तो सिमेन्ट फ्याक्ट्रीहरू, सिमेन्ट उद्योगीहरूले पनि त्यही भन्नुहुन्छ, किनभने कच्चा पदार्थ नेपालमा प्रशस्त हुँदाहुँदै पनि, चुनढुङ्गाहरू लगायतका चाहिँ हुँदाहुँदै पनि, खानी हुँदाहुँदै पनि हामीले बाहिरबाट चाहिँ मगाउनु पर्ने समस्या छ भन्नुहुन्छ। तपाईँहरूको व्यवसायलाई पनि त्यही भन्नुहुन्छ। भनेपछि अन्य जस्तो नेपालमा उपलब्ध हुने कुराहरूलाई नेपालकै सामान नेपालमै चाहिँ प्रयोग गरौँ भनेर भन्ने उद्देश्य हुँदाहुँदै पनि मान्छेले प्रयोग गर्न पाइरहेका छैनन्।
पाइरहेको छैन, पाइरहेको छैन।
यो कहिलेसम्म पाउने होला? के लाग्छ तपाईँहरू त बुझ्नुभयो होला नि उद्योगिक व्यवसायी मान्छेहरू।
यो जबसम्म सरकारले आफ्नो नीति परिवर्तन गर्दैन, सोच परिवर्तन गर्दैन, तबसम्म चाहिँ हुनेवाला छैन।
भनेपछि सरकारको सोच परिवर्तन गर्न चाहिँ के हुनुपर्ने अब? किनभने यत्रो यो संविधानै परिवर्तन भयो, पुरै चाहिँ तपाईँको 3 तहका चाहिँ नयाँ सरकार पनि आइसके होइन, स्थानीय सरकार पनि भयो, सबै चिज अब कार्यान्वयन भइसक्यो।
हजुर,
अब के हुनुपर्ने होला?
अब हुनुपर्ने के हो, सरकारले जबसम्म तपाईँको सोच परिवर्तन नगरेसम्म के पनि हुनेवाला छैन। अरे यो सोच कसको लागि हो? यो सोच चाहिँ तपाईँको देशको मतलब आर्थिक विकासको लागि सोच परिवर्तन गर्ने हो। त्यसमा सरकारको खास केही खर्च हुनेवाला छैन, तर देशको मा चाहिँ ठुलो चाहिँ आर्थिक क्रान्ति हामी चाहिँ गर्न सक्छौँ।
नीति तपाईँको सरकारको नीति कस्तो छ? जस्तो यहाँले अघि भन्नुभयो नि, निर्माण कार्य सम्बन्धी चाहिँ उद्योगहरू यस क्षेत्रमा निकै फस्टाउँछन्, निकै भनौँ न सम्भावना छ भन्नुभयो नि यहाँले।
हजुर।
अब ती उद्योगहरूलाई चाहिँ आह्वान गर्नका निम्ति होइन, तपाईँ औद्योगिक व्यवसायको तर्फबाट पनि आह्वान गर्नका निम्ति राज्यले त कम्तीमा चाहिँ ल आउनुहोस्, उद्योग चाहिँ सञ्चालन गर्नुहोस्, बाहिरबाट चाहिँ लगानी लगाउनुहोस् भनेर चाहिँ भन्न आह्वान गर्नु पऱ्यो नि।
नै आह्वान त गर्नु पर्यो, तर आह्वान गर्दाखेरि तपाईँको कच्चा पदार्थ पनि उपलब्ध हुनु पर्यो सरलताले, अरू तपाईँको इन्फ्रास्ट्रक्चर पनि पुरा डेभलप भएको हुनु पर्यो। अहिले त तपाईँको नौबस्ताको कुरा भइरहेछ, तर इन्फ्रास्ट्रक्चर के पनि डेभलप भएको छैन, त्यसमा धेरै टाइम लाग्ने हो। अरू बाहिर पनि उद्योग गर्नलाई जग्गाको चाहिँ एकदम ठुलो खाँचो छ यहाँ।
तपाईँको जमुनामा जुन बन्नुपर्ने 90 बिघा जमिनमा त्यो सुखा बन्दरगाह एकीकृत संयुक्त के चेक जाँच चौकी पनि भन्छ त्यसलाई, त्यो चाहिँ बन्नुपर्ने।
हजुर, हो।
भारततर्फ चाहिँ लगभग लगभग चाहिँ आधाउधी बनिसक्यो, नेपालतर्फ अहिले एउटा सानो टहरो मात्रै बनेर बसेको छ।
यो कुरा तपाईँको 10 वर्ष अगाडिको कुरा हो है। त्यसमा मेरो पनि तपाईँको सुक्खा बन्दरगाहको लागि मेरो जग्गा पनि सरकारले अधिग्रहण गरेको हो।
हजुर,
तर 10 वर्षमा खालि एउटा कच्ची रोड मात्रै बनाएको छ, अरू केही पनि त्यसमा नै त्यहाँसम्म पुग्दैन।
कच्ची रोड त्यहाँसम्म पुग्दैन।
तर कच्ची रोड पनि 1 किलोमिटर मात्रै बनाएको छ, जहाँ जुन बन्नुपर्ने तपाईँको 15 किलोमिटर बन्नुपर्ने छ, 1 किलोमिटर पनि बनाएको छैन।
कच्ची रोड पनि त्यहाँसम्म पुग्न सकेको छैन।
तपाईँको 10 वर्षमा 1 किलोमिटर तपाईँको सडक नयाँ बनेको ठाउँमा कसरी विकास हुन सक्छ?
अनि नौबस्ता चाहिँ बन्ला।
बन्न त बन्छ, तर टाइम धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ।
सुक्खा बन्दरगाहमा चाहिँ तपाईँहरूलाई नै एकदमै भनौँ न उद्योग व्यवसायलाई चाहिँ फाइदा हुने र भनौँ समग्र नेपाली जनतालाई चाहिँ फाइदा हुने कुरा हो। त्यो बनाउन कुनै गाह्रो पनि छैन, अधिग्रहण भइसकेको छ।
नै कुनै अधिकरण भइसक्यो, कुनै गाह्रो छैन। र अहिले जस्तो मानुस् नि तपाईँको वीरगन्जमा पुरा कन्टेनरहरू सबै ऱ्याकबाट ट्रेनबाट आउँछ है, तर यहाँ सबै सामान चाहिँ तपाईँको पुरा ट्रकबाट हामीले चाहिँ बन्दरगाहबाट चाहिँ कन्टेनर चाहिँ ट्रकबाट चाहिँ लिएर आइराख्नु परिरहेछ।
ट्रकबाट आउँछ।
त्यो जस्ट जुन कोस्ट जुन छ हाम्रो चाहिँ डबल हुन्छ। तपाईँको कोस्ट डबल भए पनि त्यसको आर्थिक भर आउने त हाम्रो नेपालीमाथि नै हो सबै।
भनेपछि विकास हुन्छ। अनि उद्योग पनि अब 325 बिघा जग्गाको चाहिँ तपाईँको मुआब्जा पनि फाइनल चाहिँ भइसकेको अवस्था छ नौबस्तामा, र चाहिँ बन्छ कि भनेर चाहिँ पर्खी पनि राख्नु भएको छ।
हजुर,
र 10-12 वर्ष भइसक्यो सुक्खा बन्दरगाह अहिलेसम्म बन्न सकेको छैन, यहाँको आफ्नै जग्गा पनि अधिग्रहण भएर रहेछ होइन।
बन्न सकेको छैन हजुर। हो।
भनेपछि लाग्छ त तपाईँलाई विश्वास लाग्छ?
नै आशा त गर्छु नि, हामी पोजिटिभ मान्छे हौँ, बन्छ, तर टाइम कति लाग्छ त्यसको ठेगाना भएन।
यहाँनिर एउटा कुरा चाहिँ कमजोरी देखिरहेको छ कि होइन, जस्तो तपाईँहरू उद्योगिक व्यवसायीहरू खुरुखुरु उयो सिस्टाले पोल्यो मन मन भने जस्तो नेपाली उखान छ नि, तपाईँले आफ्नो गर्नुभएको छ, अर्काले अर्कोहरू गरेको छ, अर्काले आफ्नो गरेको छ, आफ्ना चाहिँ कुटेखेला गर्दै गर्ने, तर चाहिँ आवाज कसैले पनि बाहिर नउठाउने,
नै आवाज चाहिँ नउठायो होइन, हाम्रो सङ्घ संस्थाले आवाज पटक पटक उठाइरहेछ।
खै कतै आएको छैन त।
नै आवाज पटक पटक उठाइरहेछ। तपाईँको हरेक डेलिगेसनमा यो आवाज उठाएको छ, हरेक मन्त्री हरेक प्रधानमन्त्री आउने बेलामा हामीले चाहिँ हाम्रो आवाज उठाइरहेछौँ, तर आवाजको चाहिँ सुनवाई चाहिँ भइरहेको छैन।
होइन, आवाज सुन्नुहोस् न, यो भाषण र चाहिँ त्यहाँ आवाजले चाहिँ भएन क्या, लिखितम चाहिँ गर्नु पऱ्यो त। लिखितम चाहिँ अहिले
नै लिखितमै दिएको छ, दसौँ बिसौँ पटक दिएको छ। उद्योग वाणिज्य सङ्घबाट त दसौँ बिसौँ पटक तपाईँको यो चिठी पत्री भएको छ यसको।
होइन, यसो नेताहरू आउँदाखेरि चाहिँ एउटाले एउटा चाहिँ चिठी जस्तो लेखेर चाहिँ दिने, त्यो त प्रचलन नै हो कि।
हो, अन्त गर्ने त्यही, अरू के गर्न सक्छु?
तर कम्तीमा चाहिँ तपाईँको यहाँको एउटा चाहिँ समूह, यहाँको एउटा चाहिँ उद्योग व्यवसायीहरूको चाहिँ समूह, एउटा नेतृत्व पङ्क्तिका चाहिँ साथीहरू गएर काठमाडौँ बसेर धर्नै बसेर चाहिँ गराउन सक्ने पनि त हुन सक्थ्यो नि।
त्यो हुन सक्थ्यो त्यो, तर त्यो त गएर त्यतातिर गएको छैन अहिलेसम्म।
त्यता गयो भने यता हर्जा हुन्छ
तर हुन्छ कि हुन्न, अब त्यो त ठेगाना हुँदैन।
भनेपछि यता छोड्न पनि सकिएको छैन, उता चाहिँ भइदिए पनि हुन्थ्यो भनेर मनमा नै छ, तर यहाँका व्यवसायीहरू एकजुट हुन सकिरहेको छैन उहाँले।
ओहो, त्यही कुरा हो। नै एकजुट त एकजुट हो, व्यवसाय चाहिँ तपाईँको विकास कामको लागि चाहिँ व्यवसाय सबै एकजुट हो, त्यसमा कुनै दुई मत छैन।
तर एकजुट भएको चाहिँ यो देखिएन त। तपाईँले त हुन त एकजुट भन्नुहुन्छ है, तर सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको जस्तो भनौँ न अब काठमाडौँ गएर चाहिँ मन्त्रालयमै डेलिगेसन चाहिँ जाने र त्यहीँ धरना बस्दिने अथवा त्यही खालका चाहिँ त्यो उहरू आन्दोलनहरू चाहिँ गर्ने,
नै मन्त्रालय त धेरैचोटि गएको छ, यहाँको डेलिगेसनहरू मन्त्रालय पटक पटक गइरहेछ, तर आन्दोलन या धरना बस्ने त्यो काम चाहिँ गइरहेको छैन अहिले।
भेटघाटको लागि जानुहुन्छ,
भेटघाटको लागि डेलिगेसन गइरहेछ, तपाईँको
भेटघाट हुन्छ, आश्वासन पाउनुहुन्छ, आउनुहुन्छ, तर फिर्ता हुन्छ।
आश्वासन पाउनुहुन्छ, फिर्ता आउँछ। त्यही
जस्ताको तस्तै छ, केही परिवर्तन भएको चाहिँ छ त?
केही परिवर्तन भएको छैन, केही परिवर्तन भएको छैन।
यो चाहे सरकार परिवर्तन होस्, यो चाहे तपाईँको चाहिँ जेसुकै परिवर्तन किन नहोस्, त्यो भारतका रुपैडिएका चाहिँ तिनी बैरेल जस्ताका तस्तै छन्।
हो, त्यो जस्ता त्यस्तै छ,
त्यहाँका चाहिँ जुन प्रक्रिया छ पैसा बुझाउने त्यो पनि जस्ता तस्तै छ।
त्यो जस्ता त्यस्तै छ।
अलिकति भोल्युम बढ्यो होला, 100 दिन ठाउँमा 200 भयो होला,
भोल्युम त ट्रकहरूको भयो, भोल्युम बढ्यो, मान्छेको भोल्युम बढ्यो,
भनेपछि अरू परिवर्तन भएको छैन।
अरू केही परिवर्तन भएको छैन।
जग्गा अतिक्रमण गरेको छ निजी भनौँ न के अरे
धेरैजनाको अधिग्रहण भएको छ। सुक्खा बन्दरगाहको रोडको लागि धेरैजनाको जग्गा चाहिँ अधिग्रहण भएको छ, भएको पनि दसौँ वर्ष भइसक्यो,
अधिग्रहण भएको छ, तर भइसक्यो, तर बन्न सकेको छैन।
बन्न सकेको छैन।
यो रेल आउने पनि भन्थे नि एकन्ताका त निकै सर्वे पनि चल्यो, तपाईँको कतिको जानकारी छ? यो कोलपुरसम्मै रेल आउने भनेर चाहिँ भारतीय अधिकारीहरू तपाईँको कोलपुरसम्मै सर्वे गरेर फर्किएका हौँ नि।
सर्वे गरेर त अस्ति नै तपाईँको अस्ति नै फर्किएको हो होइन, तर कति वर्षपछि आउँछ त्यो ठेगाना भएन।
तिनीहरूसँग कुराकानी भएन तपाईँहरू?
केही कुरा भएको छैन त्यसमा।
हामी पनि जिल्ला प्रशासन कार्यालयमा भेटेका थियौँ, तत्कालै आउँछ, अब चाहिँ एक वर्षभित्रै चाहिँ हामी सुरु गर्छौँ भन्थे।
हजुर हजुर।
तपाईँहरूसँग केही कुरा भएको छैन?
होइन, तत्काल तपाईँको यो रक्सोल वीरगन्ज जुन तेल लाइन, तेलको पाइपलाइनको जुन काम छ त्यो तपाईँको 4-5 वर्ष अगाडि नै हुनुपर्ने हो, त्यो अहिलेसम्म भएको छैन। तत्काल भनेको कति वर्ष हुन्छ यहाँको?
त्यसो मिलाएर बुझ्नु पऱ्यो होइन, 8-10 वर्ष लाग्ला।
लाग्छ लाग्छ, पक्कै लाग्छ।
भनेपछि यो इच्छा शक्ति नभएर पनि होइन, इच्छा शक्ति पनि छ, तर काम गर्ने तौर तरिका नमिलेको हो।
नि यसमा त हामी परनिर्भर भयो नि, यसमा मानौ भारतमाथि निर्भर भयो नि, यसमा हामी के गर्न सक्छौँ?
होइन होइन, यो माध्यम त नेपाल सरकार हो नि त तपाईँको,
माध्यम त नेपाल सरकार हो, तर नेपाल सरकारको पहुँच चाहिँ पुग्यो न।
त्यही त नि, नेपाल सरकारको चाहिँ माध्यम हो यो।
हो,
अब यो आएर चाहिँ ललिपप देखाउने जस्तो कुरो भएन र भने
त्यही कुरा भइरहेछ, त्यही कुरा भइरहेछ।
आउने ल हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने, त्यसपछि नापजोक गर्ने, त्यसपछि जनतालाई चाहिँ तपाईँ जो अलिअलि भएका चाहिँ त्यो खेतका पनि भाउ बढाइदिने। अब यहाँबाट रेल जान्छ भने त मान्छेले त भोलि त तपाईँको 1 लाख रुपियाँ कट्ठा छ भने त उसले 5 लाख भन्न सुरु गरिसक्यो त।
हो, त्यही हो। होइन, रेल आए फेरि त भाउ घट्ने हो, बढ्ने होइन।
होइन त्यहाँ
रेलको वरिपरि कोही पनि मान्छे बस्न चाहन्न, रेलवे ट्र्याकको।
होइन होइन होइन, जस्तो बन्दरगाह बन्यो भने त,
बन्दरगाह भने फेरि चाहिँ तपाईँको प्राइस चाहिँ इन्क्रिज हुन्छ, ठुलो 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 प्राइस इन्क्रिज हुन्छ।
बन्दरगाह बन्यो भने त त्यहाँको त चाहिँ तपाईँको त्यही त नि, त्यो हो नि त कुरा।
हो हो हो।
तपाईँको यहाँबाट कोलपुर स्टेसन बन्यो भने त स्टेसनका छेउछाउ त त्यहाँ त हुन्छ त फेरि चलपल।
स्टेसनको आसपास त मतलब निकै ठुलो स्टेसन भनेको ठाउँमा त चहलपहल ठुलो, निकै ठुलो चाहिँ तपाईँ पूर्वाधार पनि चाहिन्छ। हो
पूर्वाधारको सपना देखाइदिने, त्यसपछि गएर चाहिँ जग्गाको बेसरी भाउ बढाइदिने हो, त्यही मात्रै भएको छ आज पनि।
हो हो, त्यो भइरहेछ, त्यो कुरो भइरहेछ तपाईँको।
पछि अब हाम्रो औद्योगिक व्यवसायीहरूको चाहिँ एकता छ, निकै हामी चाहिँ युनिटीमा चाहिँ हिँडिरहेका छौँ, सँगसँगै चाहिँ मिलेर काम गरेका छौँ यहाँले भन्नुहुन्छ होइन।
हो,
त्यस्तो खासै चाहिँ त्यो व्यवहारमा देखिएको चाहिँ छैन। डेलिगेसन पनि निकै गइरहेको छ भन्नुहुन्छ यहाँले,
निकै गइराखेको छ, निकै गइरहेको छ।
डेलिगेसन पनि, तर परिणाम चाहिँ केही पनि आएको छैन।
हो हो, परिणाम आएको छैन, परिणाम आएको छैन,
किनभने जाने भेटघाट गर्ने आउने मात्रै हो कि क्या हो?
यस्तै भइरहेछ अहिलेसम्म त।
के छ अब नेपालगञ्जलाई चाहिँ आर्थिक नगरी बनाउने भनेर निकै चर्चा भयो होइन। अब यो आर्थिक नगरी बनाउने भन्ने कुरा कहाँसम्म पुग्यो, यहाँहरूले के बुझ्नु भएको छ?
अब आर्थिक नगरी खालि उद्योगीले मात्रै बनाउने होइन, त्यसमा चाहिँ सरकारले आफ्नो नीति नियम चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ।
होइन, पोलिसी।
हो, सरकारले यदि आफ्नो नीति नियम परिवर्तन नगर्ने गरेको खण्डमा देश विकास कसरी हुन सक्छ? और यदि सरकारले उद्योगीको सुझावको हिसाबले यदि नीति नियम परिवर्तन गर्छ भनेदेखि नेपालगञ्ज मात्रै होइन, पुरा नेपाल नै ठुलो चाहिँ आर्थिक नगरी बन्न सक्छ, आर्थिक देश बन्न सक्छ।
दर्शकवृन्द, कार्यक्रम जारी नै छ। एकैछिनको विश्रामपछि हामी पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
जस्तै अब यहाँले भन्नुभयो नि अब यो इच्छा शक्ति सबै छ, सबै हुँदाहुँदै पनि नेपाल सरकारले हामीलाई चाहिँ भने जस्तो र चाहे जस्तो कच्चा पदार्थहरू अथवा भनौँ न यो सबै उपलब्ध गराउन सकेको छैन अथवा नीति नियम बनाउन सकेको छैन यहाँले भनिरहँदा अब यहाँको उद्योग जस्तो यहाँको उद्योगमा चाहिँ शिखर प्लाई बन्छ, के के बन्छ यहाँको उद्योगमा?
मेरो उद्योगमा प्लाइवुड सम्बन्धी सबै आइटम बन्छ होइन, अरू एउटा चाहिँ तपाईँको बिजुलीका तार सम्बन्धी पनि सबै आइटम हाम्रो चाहिँ उत्पादन छ तपाईँको।
हजुर, भनेपछि खास गरी यो प्लाइवुड जुन बन्छ नि अहिले निकै चर्चित पनि छ। तपाईँको यो शिखर प्लाई भनेको त देशभरि नै सप्लाई हुन्छ, अझै पुगिराखेको छैन क्या हो?
हजुर हजुर, हो हो, पुगिरहेको छैन, अहिले हाम्रो ठुलो प्लान्ट आइरहेको छ तपाईँको प्लाइवुडमा। हजुर
भनेपछि यो कच्चा पदार्थ चाहिँ कसरी यहाँले भनौँ न कहीँ आफै उत्पादन गर्नुभएको छ कि विदेशबाट आउँछ कि? अघि एकचोटि कता भन्नुभएको थियो बाहिरबाट ल्याउनुपर्छ भनेर भन्नुभएको थियो। नेपालमा यत्रो चाहिँ यो जङ्गलको धनी देश होइन, अनि पानीको जङ्गलको धनी देश, यसमा कुकाठहरूबाट चाहिँ बन्छ नि प्लाइवुड त।
हजुर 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 हजुर, हो, कोकाटबाट बन्ने हो। हजुर,
के छ यसको अवस्था भन्नुहोस् त?
यसको अवस्था अहिले कच्चा पदार्थ तपाईँको केमिकलहरू भयो, पेपरहरू भयो, अरू पनि थुप्रै आइटमहरू तपाईँको लगभग 80% कच्चा पदार्थ जुन छ तपाईँको विदेशबाटै नै आइरहेछ तपाईँको।
ए
अरे जस्तो केमिकलमा फर्मल्डिहाइड भयो, रेजिन भयो, फिनोल भयो, मेलामाइन भयो, अरू पनि थुप्रै किसिमका केमिकलहरू प्लस तपाईँको
के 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 आउँछ अन्त? हजुर। नेपालमा पाइने केमिकल अथवा नेपालमा पाइने कच्चा पदार्थहरू कति कति प्रतिशत जति चाहिँ बाहिर आउनुपर्छ, आइरहेछ तपाईँको?
नै अहिले 80% कच्चा पदार्थ विदेशबाट आइरहेछ होइन।
20% चाहिँ नेपालबाट।
20% पनि होइन, तपाईँको 20% भन्दा पनि कम हो, किनकि यसमा लेबर कस्ट पनि हुन्छ होइन।
ए अँ।
तर तपाईँको यो जुन 80%लाई हामी चाहिँ 25% 30%मा झार्न सक्छौँ। 50% कच्चा पदार्थ जुन छ तपाईँको, जस्तो अहिले काठहरू पनि विदेशबाट आइरहेछ, भेनेरहरू पनि विदेशबाट आइरहेछ, त्यो काठ र भेनेरलाई हामी चाहिँ यहीँ उत्पादन गर्न सक्छौँ। और तपाईँको यदि सरकारको नीति नियम राम्रो भएको खण्डमा त तपाईँको यहाँबाट बनाएर उत्पादन गरेको प्लाइवुड बाहिर पनि पठाउन सकिन्छ।
भनेपछि कस्तो नीति हुनु पऱ्यो भन्नुहोस्? जस्तो यो पछिल्लो समय अलिकति यो निजी वन होइनतिर मान्छे अलिकति आकर्षित चाहिँ भइरहेका थिए, तर बिस्तारै यो रुख खेतीबाट चाहिँ तपाईँको होइन यो किसानले भनौँ न कि के हुन्छ, यसको भविष्य के छ भन्ने नै चाहिँ बुझ्न सकेनन्।
हजुर
यो कसरी चाहिँ यो किसानलाई बुझाउन सकिन्छ, अथवा किसानले यो रुख खेती गरियो भने यो भनौँ न यो निजी
हजुर
वनको चाहिँ अवधारणा जुन आएको छ यो गरियो भने राष्ट्र विकासमा चाहिँ पक्कै पनि टेवा पुग्छ र यो राष्ट्रको चाहिँ विकास हुन्छ भनेर भन्ने चाहिँ सोच बदल्नका निम्ति चाहिँ के गर्नुपर्छ?
यो राष्ट्र निर्माणको लागि, राष्ट्रको विकासको लागि पहिले चाहिँ व्यक्तिगत फाइदा हुनु पर्यो। कुनै पनि किसानले आफ्नो कुनै सामान यदि उत्पादन गर्छ, यदि त्यो किसानले त्यो उत्पादन गरेको सामानमा यदि बढी फाइदा पाउनुहुन्छ भनेदेखि उसले चाहिँ त्यो सामानतिर लाग्छ। नत्र तपाईँको यदि उसमा बढी फाइदा हुँदैन भनेदेखि किसानले आफ्नो जुन परम्परागत जुन उत्पादन गरिएको हुन्छ त्यही सामान उत्पादन गर्छ। अहिले जस्तो तपाईँको निजीवनको कुरा आयो, जस्तो निजीवनमा किसानहरू अहिले त्यति आकर्षित भइराखेको छैन।
यो सुरु सुरुमा त अलिअलि चाहिँ भनौँ न अब यसो गाउँतिर हेर्दाखेरि पनि अलिअलि थोर थोरै एक कट्ठा जस्तोमा चाहिँ रुखहरू लगाउने, त्यसपछि यो खालको परीक्षण जस्तो चाहिँ नि गरेका छन्, तर निकै जुन आकर्षित हुनुपर्ने, जुन व्यावसायिक रूपले चाहिँ अगाडि बढ्नुपर्ने त्यसमा चाहिँ लाग्न सकिरहेका छैनन्।
हजुर हजुर
के के लाग्छ तपाईँलाई?
यो तपाईँले ठिक भन्नुभएछ। अहिले तपाईँको किसानले जुन हिसाबले रुखको खेतीतिर लाग्नुपर्ने थियो त्यतातिर मतलब किसान आकर्षित भइरहेको छैन। यसको मुख्य कारण के हो? तपाईँको सरकारको नीति नियम। किसानले रुख लगाउने बेलामा त तपाईँको उसले आफू खुसी रुख लगाउँछ, तर जब रुख ठुलो भइसकेपछि काट्ने बेलामा आउँछ, काट्ने समय हुन्छ, त्यो बेलामा उसलाई चाहिँ धेरै अप्ठ्यारो भइरहेछ। किसानले अब तपाईँको बिना जिल्ला वन कार्यालयको इजाजतको काट्न पाइरहेको छैन, त्यहाँ इजाजत दिन पनि धेरै गाह्रो छ और धेरै ठुलो चाहिँ पैसा चाहिँ खर्च गर्नु परिरहेछ किसानलाई। त्यो किसानलाई हजुर
तर किसानले भनौँ न, जस्तो यहाँले चाहिँ अब साह्रै समस्या छ भनेर भन्नुहुन्छ, किसानलाई के के समस्याहरू पर्छन्?
हजुर
एउटा गहुँ लगाउँछ आफ्नै खेतमा होइन, उसले चाहिँ नि विभिन्न अरहर लगाउँछ, मास दलहन लगाउँछदेखि लिएर चाहिँ कुनै पनि खेती लगाउँछ, उसले चाहिँ त्यो खेती स्याहार्न अथवा त्यो बेच्नलाई कुनै रोकटोक पनि छैन र कुनै बन्देज पनि छैन होइन।
हजुर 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 के किस हजुर
भनेपछि यो रुख लगाएर चाहिँ बेच्नलाई चाहिँ के गाह्रो छ?
यो कस्तो भयो तपाईँको किसानले आफ्नो जुन धान चाउल जुन उत्पादन गर्छ तपाईँको त्यो डाइरेक्ट उद्योगलाई चाहिँ बेच्न सकिरहेको छ। त्यसको जति पैसा हुन्छ त्यो किसानको खल्तीमा जाने हो। तर यो जुन रुख बिरुवा जुन छ तपाईँको नेपाल सरकारको कस्तो नियम छ तपाईँको, जुनसुकै जातको रुख बिरुवा भए फेरि तपाईँको वन कार्यालयबाट चाहिँ इजाजत दिनुपर्ने, त्यसको तपाईँको टाँचा लगाउनु पर्ने, छुटपुर्जी बनाउनु पर्ने, र धेरै तपाईँको घुमाउरो तालले चाहिँ तपाईँको यो प्रोसेस बहुत लामो छ। एउटा रुख काट्नलाई तपाईँको एक महिनाभन्दा पनि बढी चाहिँ किसानले चाहिँ टाइम चाहिँ खर्च गर्नुपर्ने हुन्छ र पैसा पनि खर्च गर्नु परिरहेछ। त्यो कारणले तपाईँको धान खेतीभन्दा चाहिँ तपाईँको किसानलाई रुखमा त्यति बढी फाइदा आएको छैन। र अहिले तपाईँको जस्तो विदेशतिर कस्तो छ तपाईँको किसानहरूले जुन आफ्नो खेतमा जुन रुख लगाउँछ त्यो रुखहरूलाई चाहिँ तपाईँको इजाजत लिनु परिरहेको छैन। तर त्यसमा चाहिँ तपाईँको प्रजातिहरू फिक्स गरिदिएको छ विदेशतिर। त्यस्तो प्रजातिमा चाहिँ तपाईँको कटान आदेशहरू केही लिनु परिरहेको छैन किसानहरूले।
हाम्रो नेपालमा त अझ भनौँ न यो जुन रुखहरू लगाइरहेका छन् किसानहरूबाट मैले सुनेको कुरा, निश्चित समयमा त्यो तयार हुन्छ र त्यो समयभित्र चाहिँ त्यसलाई काटिसकिएन भने पछि बिस्तारै त्यो चाहिँ नि मिनिमाइज हुँदै जान्छ अथवा त्यो काम नलाग्ने चाहिँ हुँदै जान्छ, भित्रबाट चाहिँ कुहिन सुरु हुँदै जान्छ पनि भन्छ नि।
हजुर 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 हजुर। ओहो हो ओहो ओहो हो, यो ठिक हो।
के हो यसको चाहिँ कुरा?
जस्तो यो अहिले तपाईँको पूर्व विश्वभरि तपाईँको यो दुईवटा एउटा अहिले नयाँ प्रजाति आएको छ तपाईँको खास प्लाइवुडको लागि। यसमा एउटा युकलिप्टस भन्ने बिरुवा हो, एउटा चाहिँ पोपुलर भन्ने बिरुवा हो। यो बिरुवा पपुलर भन्ने बिरुवा कस्तो हो तपाईँको यो कोमलो काठ हो, यो खेतीसँग पनि गर्न सकिन्छ। यो काठ कस्तो हो तपाईँको 6-7 वर्षमा यदि काट्यो न भनेदेखि तपाईँको भित्रबाट दोदर भएर जान्छ। दोदर भए फेरि यो जलाउनु बाहेक अरू केही काम लाग्दैन। युकलिप्टस भनेको अलि कडा काठ हो, यो काठ पनि तपाईँको 5-6 वर्षमा तयारी हुन्छ, अरू 5-6 वर्षमा तपाईँको तयारी हुन्छ र उद्योगहरूमा प्रयोग गर्न सकिन्छ। तर यहाँको किसानहरू तपाईँको लगाउन त लगाइरहेछ, तर जुन हिसाबले लगाउनु पर्ने त्यो हिसाबले उत्पादन गरिरहेको छैन,
व्यावसायिक रूपले उत्पादन हुन सकेको छैन।
गरिरहेको छैन।
फेरि एउटा अर्को समस्या भन्नुभयो नि तपाईँले, जो किसानलाई निकै समस्या हुन्छ, एउटा रुख काट्नलाई झन्डै कति महिना चाहिँ लाग्छ, टाँचा लगाउनेदेखि लिएर अनि वन कार्यालय धाउनेदेखि लिएर भन्नुभयो।
हजुर हजुर। ओहो। हजुर हजुर।
त्यति गर्दा गर्दै चाहिँ तपाईँको वर्ष बित्यो भने त त्यो रुखको त जस्तो अब तयार भयो रुख होइन, 3-4 वर्षमा 5 वर्षमा चाहिँ तयार भयो, अनि त्यो वन कार्यालय अथवा सम्बन्धित कार्यालयमा चाहिँ धाउँदा धाउँदै 6 महिना 1 वर्ष बित्यो भने त्यो रुख त फेरि काम नलाग्ने हुन्छ नि त, होइन?
हजुर हजुर। नै 6 महिना त लाग्दैन, 1-1.5 महिनाको प्रोसेसिङमा लाग्छ। तर तपाईँको किसानलाई रुख लगाए बापत केही विशेष फाइदा आइरहेको छैन, किनकि जस्तो मान्नुहोस् न हामीले कुनै
झन्झटिलो छ।
जुन काम गर्ने जुन व्यवस्था छ धेरै झन्झटिलो छ। यो रुख तपाईँको यो दुई जातको रुख बिरुवाले कस्तो हो तपाईँको यो रुख बिरुवा तपाईँको नेपालको जङ्गलमा नयाँ भएको रुख बिरुवा हो। यो रुख बिरुवालाई सरकारले यदि कृषि उपजमा राखिदियो खण्डमा किसानले तपाईँको धान चाउल सरै आफ्नो खेती गर्न सक्छ। अरू खेती गरेको खण्डमा तपाईँको किसानको जुन आम्दानी छ, जुन परम्परागत खेतीबाट उसले जुन आम्दानी प्राप्त गरिरहेछ त्योभन्दा 3 देखि 4 गुणा चाहिँ बढी प्रतिफल किसानले चाहिँ रुखको खेतीबाट चाहिँ पाउन सक्छ। अहिले तपाईँको कस्तो हो तपाईँको यो जुन दुईवटा बिरुवा छ तपाईँको भारत भयो, मलेसिया भयो, भियतनाम भयो, चाइना भयो, यो देशहरूमा तपाईँको कृषि उपजमा राखेको छ। त्यहाँका किसानहरूले यो रुख बिरुवा लगाउने बेलामा या काट्ने बेलामा या ढुवानी गर्ने बेलामा कुनै पनि कागजपत्र सरकारबाट चाहिँ लिनुपर्ने अवस्था छैन त्यहाँ। त यो बिरुवालाई यदि तपाईँको कृषि उपजमा यदि राखेको खण्डमा किसानको आम्दानी 4 गुणा 5 गुणा चाहिँ बढ्न सक्छ। र अहिले हाम्रो प्लाइवुडको अवस्था कस्तो छ तपाईँको जुन किसानले उत्पादन गर्ने बिरुवा जुन छ तपाईँको त्यो बिरुवाको भिनेरहरू सबै तपाईँको भारतबाट र विदेशबाट आइरहेछ। वर्षमा कम्तीमा तपाईँको 2 अरब रुपियाँभन्दा बढी चाहिँ पैसा तपाईँको पुरा यहाँबाट चाहिँ गइरहेको छ। यदि सरकारले यो दुईटा बिरुवालाई कृषि उपजमा राखिदियो खण्डमा एउटा त जुन विदेशमा जुन मुद्रा विदेशी मुद्रा हामीले पठाइरहेको छौँ त्यो रुक्छ, अर्को तपाईँको देशको जुन आर्थिक विकास छ, आर्थिक विकासमा चाहिँ ठुलो योगदान चाहिँ यो तपाईँको यहाँका किसानहरूले दिन सक्छ, यहाँका उद्योगहरूले दिन सक्छ। अरू खास किसानको जुन आम्दानी छ यदि यो दुईटा रुखलाई कृषि उपजमा राखिदियो खण्डमा 3 देखि 4 गुणा तपाईँको किसानको आम्दानी बढ्न सक्छ।
त्यसपछि यो कृषि उपजमा राख्नु नसक्नुको कारण चाहिँ के होला?
नसक्ने कारण के हो तपाईँको यहाँ कस्तो हो तपाईँको यहाँ जुन बिरुवाहरू छ तपाईँको जुन बिरुवा निजी आबादीमा छ त्यही बिरुवा तपाईँको जङ्गलमा पनि छ। तो सरकारको हामीले धेरै मन्त्रीहरूसँग पनि कुरा गऱ्यौँ, धेरैचोटि हामीले चाहिँ डेलिगेसनहरू पनि गयो, त उहाँहरूको भनाइ के छ तपाईँको यो बिरुवाहरू जङ्गलमा पनि छ, जङ्गलमा भएको कारणले निजी वनको सबै बिरुवालाई कृषि उपजमा राख्न सक्दैन। तर यो दुईटा बिरुवामा कस्तो छ तपाईँको यो दुईटा बिरुवा नयाँ प्रजातिको हो, नयाँ प्रजातिको भएको कारणले तपाईँको यो नेपालको जङ्गलमा यो बिरुवा छैन। यदि सरकारले यो दुईटा बिरुवाले कृषि उपजमा राखिदियो खण्डमा तपाईँको सरकारले कुनै पनि घाटा छैन र तपाईँको निजी आबादीको नाममा वन जङ्गल पनि कट्ने छैन, किनकि यो जङ्गलमा नयाँ भएको बिरुवा भएको कारणले वन जङ्गल काट्ने चाहिँ कुरा पनि आउँदैन। अरू तपाईँको यो कस्तो तपाईँको अहिले 2 अरब रुपियाँ तपाईँको विदेश गइरहेछ यो यसैको भेनेर मगाउनलाई। र यदि यो निजी आबादीमा राखिदियो खण्डमा तपाईँको 10 वर्षमा तपाईँको नेपालबाट प्लाइवुड उत्पादन गरेर कम्तीमा 3 देखि 5 हजार करोडसम्मको प्लाइवुड चाहिँ यहाँबाट चाहिँ बाहिर पठाउन सकिन्छ और विदेशी मुद्रा चाहिँ आर्जन गर्न सकिन्छ। र यो पुराको पुरा पैसा कसको हातमा जाने हो? गरिब किसानको हातमा जाने हो और किसानको आम्दानी तपाईँको 3 गुणादेखि 4 गुणा बढ्न सक्छ। अहिले तपाईँको हाम्रो नेपालको पुरा जुन एक्सपोर्ट छ त्यो लगभग 700-800 करोडको छ है। तर एउटा यो प्लाइवुड जस्तो उत्पादनले तपाईँको 3 देखि 4 हजार करोडसम्म चाहिँ विदेशी मुद्रा चाहिँ भित्राउन सक्छ।
भनेपछि यस्तो राम्रो स्कोप हुँदाहुँदै पनि तपाईँको चाहिँ नि नीति बनाउनेहरूले अथवा पोलिसी मेकरहरूले यदि दुईटा यो प्रजातिलाई चाहिँ किन चाहिँ तपाईँको कृषिमा नराखेको होला, के लाग्छ तपाईँलाई?
यो नराख्ने कारण मैले पनि बुझ्न सकिएन। हामीले धेरैचोटि डेलिगेसन जाने बेलामा कुरा आउँदाखेरि मतलब प्रत्येकले यो कुरा भनिरहेछ, तपाईँको सुझाव एकदम राम्रो हो, हामी तुरुन्तै क्रियान्वयन गर्छौँ। उद्योगीले भने फेरि हुनसक्छ कि उद्योगीले आफ्नो व्यक्तिगत फाइदाको लागि यो कुरा भने होला, तर यो हामीले व्यक्तिगत फाइदाको लागि भनिरहेको छैन। किनकि हामीले त जुन उद्योगमा जुन नफा कमाइरहेको छौँ, हामीले विदेशबाट कच्चा पदार्थ मगाएर पनि हामीले नफा कमाइरहेको छौँ। तर दुःखको कुरा के हो कि जुन पैसा हामीले हाम्रो यहाँ गरिब किसानको हातमा जानुपर्ने हो त्यो पैसा हामी चाहिँ विदेशमा पठाइरहेको छौँ। सबभन्दा दुःखको कुरा यो हो। यो कुरा चाहिँ खास किसानको कुरा हो, किसानले उठाउनु पर्ने हो, तर किसानलाई यो कुरा त्यति कुरा बुझिरहेको छैन। उहाँहरूको कुरा पनि सुनाइ त्यति मतलब पुन्छ पनि हुँदैन, त्यो कारणले नभएको होला सायद,
राष्ट्र निर्माणमा चाहिँ आर्थिक टेवा पुर्याउँछु भन्दाखेरि पनि राज्यले चाहिँ मानिरहेको छैन हो,
मानिरहेको छैन। यो कुरा त राज्यले यसमा त केही खर्च गर्नुपर्ने पनि छैन, खालि एउटा सानो कुरा हो, त्यसमा तपाईँको कृषि उपजमा राखिदियो खण्डमा मतलब तपाईँको यो चाहिँ ठुलो चाहिँ परिवर्तन हुनसक्छ।
किनभने नेपालका सरकारी वनहरूमा अथवा भनौँ न नेपालमा पाइने रुखहरू मध्ये यो दुईटा चाहिँ प्रजातिका रुखहरू तपाईँको कुनै पनि वनमा पाइँदैन।
कुनै पनि वन जङ्गलमा छैन, किनकि यो नयाँ प्रजाति हो, नयाँ प्रजाति हो। फेरि हामीले कस्तो हो तपाईँको, हामीले त अरूबाट पनि त सिक्नुपर्ने हो। अहिले जस्तो भारत जस्तो देशमा तपाईँको पहिले प्लाइवुड उद्योगहरू पुरा तपाईँको वनमाथि त चाहिँ निर्भर थियो। तपाईँको अरुणाचल प्रदेश, आसाम, मेघालय, नागाल्यान्ड यो स्टेटमा चाहिँ प्लाइवुड आजभन्दा तपाईँको 30 वर्ष अगाडि यो स्टेटमा मात्रै प्लाइवुड उत्पादन हुन्थ्यो। तर तपाईँको यो 20 वर्ष अगाडि यो भारतमा पनि तपाईँको वन जङ्गल काट्ने निषेध गरिदियो, पुरानो प्रजातिको रुखहरू काट्ने निषेध गरिदियो। त्यसपछि तपाईँको भारतमा चाहिँ ठुलो चाहिँ यो प्लाइवुड जगतमा आर्थिक क्रान्ति आयो। अहिले प्लाइवुडका उद्योगहरू तपाईँको भारतमा तपाईँको दिल्लीको नजिक रहेको, दिल्ली जस्तो ठाउँको नजिक रहेको जमुनानगर हरियाणामा पर्छ होइन। जमुनानगरमा प्रतिदिन 1000 ट्रकको चाहिँ तपाईँको उत्पादन प्लाइवुडको उत्पादन भइरहेछ। त्यो सबै प्लाइवुड तपाईँको यो दुईवटा प्रजाति पपुलर र तपाईँको यो युकलिप्टस भन्ने काठबाट चाहिँ उत्पादन भइरहेछ। र यो जति पनि काठहरू छ सबै काठहरू तपाईँको किसानले आफ्नो खेतमा उत्पादन गर्छ, उद्योगहरूसम्म पुगाउँछ, उद्योगहरूले प्लाइवुड उत्पादन गरेर पुरा देशभरि पठाइरहेछ। तपाईँको दिल्लीको वरिपरि मतलब यत्रो प्लाइवुड उत्पादन हुनसक्छ भनेदेखि हाम्रो त नेपाल भनेको त वन जङ्गल भएको देश हो। यार यहाँको माटो पनि एकदम निकै उब्जाउ माटो छ। यहाँ त तपाईँको यदि अलिकति तपाईँको यो सरकारले नीति परिवर्तन गरेको खण्डमा किसान पनि मालामाल हुनसक्छ, देशले पनि आर्थिक फड्को चाहिँ हान्न सक्छ।
घुमाइ फिराई फेरि सरकारसँगै गएर चाहिँ ठोकिन्छ कुरा, किनभने हामी चाहिँ यो देशको पोलिसी, यो देशको चाहिँ कानुनभन्दा बाहिर जान सक्दैनौँ।
ओहो हजुर,
राज्यले चाहिँ पोलिसी बनाइदियो, नीति बनाइदियो भने मात्रै हामीले चाहिँ काम गर्न सक्छौँ र हामी त एउटा सुझाव दिने मात्रै हो।
ओहो हो।
र हाम्रो सुझाव चाहिँ किन मानिरहेको छैन होला कि?
अब यो मैले चाहिँ यो कुरा बुझ्न सकिनँ किन मानिरहेको छैन, किनकि यो सुझावमा त कोही सरकारको खर्च पनि लाग्ने होइन, खर्च पनि लाग्ने होइन, अरू तपाईँको देशको मतलब आर्थिक फड्को पनि हान्ने हो। तर यो चाहिँ अब मैले बुझ्न सकिनँ यो कुरालाई।
अब काठको हलोले जोतेर अब किसानहरूले खेती गर्न सक्लान् जस्तो मलाई लाग्दैन, किनभने अहिले अधिकांश चाहिँ ग्रामीण चाहिँ किसानका छोराहरू, युवाहरू भनौँ, विदेशीको अवस्था हो। किनभने यहाँ वर्षभरि गर्ने खेती जुन पारम्परिक तरिकाले चाहिँ खेती गरिन्छ त्यो खेतीले खान पुग्दैन होइन।
हो हो हो, हजुर हजुर, खान पुग्दैन। हो
किनभने हिजो तपाईँको 1 बिघा जग्गा थियो, दुई भाइ मात्रै थिए, ती दुई भाइका 4 भाइ भए, 4 भाइका 8 भाइ भए, जग्गा त्यति नै छ, त्योभन्दा बढेको छैन।
हजुर। ओहो ओहो, बढेको छैन। हो
त्यसकारण चाहिँ कुनै आधुनिकीकरण भएको पनि छैन र त्यसलाई उही बाबुबाजेले जे गर्थे त्यही परम्परा चाहिँ बसेर घरमा खाना पुग्ने अवस्था छैन।
ओहो ओहो, नै
रोजगारीको अवस्था पनि त्यस्तै छ,
त्यस्तै छ, त्यस्तै छ।
रोजगारी पनि छैन।
यो तपाईँको एउटा नीतिले तपाईँको देशको आर्थिक विकास हुन सक्छ, विदेशीको युवाहरूले हामी रोक्न सक्छौँ। अरू तपाईँको यसमा फेरि धेरै खेती जस्तो धेरै मेहनत पनि गर्नु पर्दैन। यो बिरुवा तपाईँको 5 देखि 6 वर्षमा तयारी भइहाल्छ। पहिलो वर्ष अलिअलि तपाईँको बढी मेहनत गर्नुपर्ने छ, पछि त तपाईँको वर्षमा दुईचोटि पानी हालिदिए पुग्छ या गोडमेल गरिदिए फेरि मात्रै पुग्छ। तर यस्तो कुरामा सरकारले किन ध्यान दिएको मैले चाहिँ बुझ्न सकिनँ।
अनि यो बिरुवाको विषयमा चाहिँ अलिकति तपाईँसँग कुरा गरौँ, यो रुखको विषयमा।
हजुर हजुर।
यो रुख चाहिँ एकचोटि जस्तो 5 वर्षमा चाहिँ काटिसकेपछि पुनः त्यसलाई फेरि उखलेर चाहिँ अर्को लगाउनु पर्छ या त्यसैबाट चाहिँ अर्को टुसाउने पनि हुन्छ, के हुन्छ?
यो बिरुवा कस्तो हो तपाईँको 5 देखि 6 वर्षमा तयारी हुने हो। बिरुवालाई तपाईँको जमिनबाट 1 फुट माथिबाट काटिदिएको खण्डमा तपाईँको त्यसैबाट फेरि एकचोटि फेरि बिरुवा आउँछ। त्यो बिरुवालाई पनि तपाईँको फेरि 5 वर्षपछि काटिए फेरि एकचोटि फेरि आउँछ। मतलब टोटल 3 चोटि एउटै रुख बिरुवालाई 3 चोटि काठ उत्पादन गर्न सकिन्छ यो बिरुवाबाट।
भनेपछि त्यति धेरै मिहिनेत गर्नु परेन, पहिलो वर्ष जति गरिन्छ त्यति धेरै।
त्यति ओहो आहा, त्यति धेरै गर्नु पऱ्यो न, मेहनत त्यति धेरै गर्नु पऱ्यो न।
भनेपछि एकचोटि लगाइसकेपछि 3 चोटिसम्म चाहिँ तपाईँ 3 वर्ष भनौँ न, 3 कार्यकालसम्म
3 कार्यकालसम्म चाहिँ तपाईँको लगभग 13 देखि 15 वर्षसम्म चाहिँ 3 चोटि चाहिँ काठ चाहिँ निकाल्नु मिल्छ यसबाट।
एउटा रुख लगायो भने अथवा कति क्युफिट हुन्छ त्यो, त्यसपछि
हजुर। यो म मूल्यमा भन्छु है, एउटा रुख लगाए फेरि तपाईँको 6 वर्षमा रुखको खर्चसहित तपाईँको लगाइसहित तपाईँको लगभग 100 रुपियाँ चाहिँ पर्न जान्छ है।
खर्च
खर्च मात्रै 100 रुपियाँ पर्न जान्छ। र त्यो रुख तपाईँको 6 वर्षमा तपाईँको 1500 देखि 1800 रुपियाँमा चाहिँ बिक्री हुन्छ। तपाईँको जलाउने दाउराको भावमा बेचे फेरि 1500 देखि 1800 रुपियाँसम्म बिक्री हुन्छ तपाईँको।
जलाउने दाउराको रूपमा बेचे पनि यति पर्छ।
बेचे पनि हजुर, त्यसमा कोही प्लाइवुड उद्योगी चाहिएको छैन तपाईँको।
अब यो हामीले किन्दाखेरि चाहिँ यसलाई चाहिँ के कस्तो भनौँ न, यो दाउराको तौलमा किन्छ, यतिमा किन्दाखेरि त अझै बढी पर्ने होला नि कसो?
हामीले तोलमा किन्छौँ, हामी तोलमा किन्छौँ। हजुर हजुर हजुर। अब यो रुखहरू कस्तो, जति राम्रो ठाउँमा गयो त्यति अलि बढी मूल्य पाउने हो। अब प्लाइवुड उद्योगमा गयो भनेदेखि अलि बढी पैसा पाउँछ। त यसले हामीले तपाईँको लगभग 800 रुपियाँ केजी, 800 रुपियाँ प्रति क्विन्टल, 900 रुपियाँ प्रति क्विन्टल हामी किनिरहेछौँ।
800देखि
900 रुपियाँ प्रति क्विन्टल किनिरहेछौँ।
कुन तपाईँले किनिराख्नु भएको छ।
हजुर।
भनेपछि यो जर्नाको रूपमा चाहिँ बेच्दाखेरि पनि तपाईँको 1500देखि 1800 पर्यो, तर यो 800देखि 900 रुपियाँ प्रति कुइन्टल चाहिँ किन्दाखेरि यहाँहरूले जस्तो एउटा रुखलाई चाहिँ कति कति पे गर्नुपर्ने हुन्छ एउटा
ओहो हो, यो लगभग यति नै आउँछ, 1800 देखि 2000 रुपियाँ पे गर्छु लगभग, एउटा लगभग हो हजुर।
लगभग? ए भनेपछि किसानलाई धेरै फाइदा रहेछ।
धेरै फाइदा छ तपाईँको। 6 वर्षमा तपाईँको 100 रुपियाँको सामानलाई 1500मा बेच्यो भने कति नफा भयो? यो त यस्तो नफा त कुनै पनि बिजनेसमा छैन, कुनै पनि व्यापारमा हुँदैन।
फेरि एकचोटि लगाएपछि अन्य काम गर्न पनि पाइयो,
अन्य अन्य काम गर्न पनि पायो,
किनभने सधैँभरि त्यसलाई चाहिँ गोडमेल गर्न पनि परेन, पानी चार्न पनि परेन, फेरि कसैले केहीले खाइदेला लगिदेला भन्नु पनि भएन।
गोडमेल गर्नु परेन। ओहो ओहो, त्यो पनि छैन। ओहो
जस्तो अब आँपको बगैँचा भएको चाहिँ अब कुरुवा राखिराख्नु,
ओहो, यसमा केही पनि राख्नु पर्दैन यो।
औषधि छरिराख्नु, त्यसपछि गएर पानी पनि राखिराख्नु, होइन?
ओहो ओहो, यो हो,
कोही बिकेन र सड्छ कि भन्नु पनि नै,
के पनि गर्नु परेन। ओहो ओहो हो
किलाकै भाउमा चाहिँ बिक्दो रहेछ, होइन? पछि यस्तो राम्रो चाहिँ बिजनेस नेपालमा हुँदाहुँदै हाम्रो यो युवा शक्ति चाहिँ पलायन भइराखेको छ।
ओहो
यो पलायन हुनबाट चाहिँ जोगाउनका निम्ति नेपालमै चाहिँ भनौँ न केही गरौँ भन्नका निम्ति यो त एकदम साधारण सजिलो चाहिँ पेसा पनि रहेछ नि।
ओहो ओहो, एकदम सजिलो पेसा हो, सजिलो पेसा हो, सजिलो गर्न तरिकाले चाहिँ गर्न सकिन्छ। अलिकति पनि बुद्धि पुगाइदिएको खण्डमा चाहिँ यो गर्न सकिन्छ एकदम। हेर यो नफा, यो कस्तो हो तपाईँको, यो व्यापार कस्तो तपाईँको, एउटा गरिब किसानले पनि यसबाट पैसा कमाउन सक्छ, अरू तपाईँको एउटा जुन ठुलो व्यापारी छ, ठुलो उद्योगपति छ, उसले पनि यो कारोबार गरेर चाहिँ पैसा कमाउन सक्छ तपाईँको। अरे जुन यति जुन मार्जिन छ तपाईँको, 100 रुपियाँको सामान तपाईँको 6 वर्षमा 1500मा बिक्ने चाहिँ सानो कुरा होइन नि, चान्चुने कुरा होइन नि। तर यो प्रत्येक किसानले चाहिँ गर्न सक्छ यो कुरा। तर सरकारको चाहिँ नीति नियम चाहिँ परिवर्तन हुनु पर्यो, यो दुईवटा बिरुवालाई कृषि उपजमा चाहिँ राखेको हुनु पर्यो।
तपाईँहरूका यो सभा सेमिनार त्यसै गोष्ठीहरू पनि हुन्छन् होला नि, यो यस्तै यो अहिले त यो निजीवन भन्ने खालको पनि अलिअलि आएको छ।
हजुर। अँ।
त्यस्तो यस्ता कुराहरू चाहिँ माथिसम्म पुग्दैन।
माथिसम्म पुगाइरहेका छौँ। अस्ति तपाईँको भर्खरै वन सचिवजी आउनुभएको थियो, उहाँसँग पनि कुरा राख्यो, तपाईँको विचार राम्रो छ, तपाईँको कुरा राम्रो छ, हामी चाहिँ पहल गर्छौँ, तर कारवाही अगाडि कुनै पनि कारवाही अगाडि बढेको छैन।
के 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 बुझाउन सक्नु भएको छैन यहाँहरूले?
अब हामीले त उहाँले मजाले बुझेको यो कुरा, धेरैचोटि वन मन्त्रीसँग पनि मिटिङहरू भएको छ, उहाँले पनि बुझेको कुरा हो।
भनेपछि बुझ्दा बुझ्दै पनि बुझ पचाए जस्तो भएको हो।
बुझ पुचाए जस्तो भयो, बुझ पुचाए जस्तो भयो।
अब के लाग्छ तपाईँले नेपालका खेतहरूमा, नेपालका चाहिँ उसमा अब यो चक्लाबन्दी पनि नगर्ने, आधुनिक कृषि प्रणाली पनि नअपनाउने, त्यसपछि गएर पुरानै एक हल गोरु नारेर भनौँ न काठको हलहरूले चाहिँ जोतेर त्यसपछि दिनभरि जोतेर चाहिँ तपाईँको खेती गर्दाखेरि मलाई लाग्छ जहाँसम्म, किनभने बिस्तारै चाहिँ यो पपुलेसन बढ्दै जान्छ, यो जनसङ्ख्या बढिरहेछ मान्छेको, त्यसपछि हिजो 2 भाइ थिए, 4 भाइ भए, 4का 8 भए, 8का होइन 16 भए, त्यसै गरी उही भएको चाहिँ थोत्रै जमिन चाहिँ काटेर यति यति गरेर चाहिँ बाँड्दा बाँड्दै त्यत्तिकै भनौँ न बाँझै रहने अवस्था छ अहिले।
हजुर, हो। यसले सरकारले यदि नीति नियम परिवर्तन गर्यो न भनेदेखि भोलि त बाँझो हुने नै कुरा छ। किनकि अहिले जुन किसानले खेती गरिरहेछ उसले यदि आफ्नो जाला को कोस्ट यदि खेतीमा यदि जोड्यो भनेदेखि त उसलाई त धेरै घाटा छ।
भनेपछि अब बिस्तारै यो खेती किसानतर्फ पनि मान्छे आकर्षित नभइरहेको अवस्थामा भनौँ न यसलाई त चाहिँ नि अब मलाई के लाग्छ भने जहाँसम्म बाहिर सबै भनौँ न किसानहरूको पनि एउटा गुनासो कस्तो छ भने चक्लाबन्दी गरेर आधुनिक कृषि प्रणाली चाहिँ अब नअपनाइकन अब चाहिँ खेती हुँदैन है भन्ने पनि किसानहरूले चाहिँ आह्वान गरिसकेका छन्।
हजुर हजुर
र यतापट्टि चाहिँ उद्योग व्यवसायीहरूले पनि तपाईँहरू भनौँ न यो प्लाइवुड उद्योगमा यो रुख बिरुवा चाहिँ लगाउने भनौँ न एउटा निश्चित 10 बिघामा चाहिँ मैले लगाउँछु, रुख बिरुवा लगाउँछु, 10 बिघामा चाहिँ मैले अन्नबाली अथवा अन्य चाहिँ खेती गर्छु भनेर पनि मान्छेले चाहिँ भन्न नपाउने भयो यहाँ।
हजुर, नै यो कस्तो तपाईँको रुख बिरुवा तपाईँको खेतीसँग पनि लगाउन सकिन्छ। जस्तो पपुलर जातको जुन बिरुवा जुन छ तपाईँको यदि 3 मिटर 4 मिटरको यदि डिस्टेन्समा लगाउँछ भनेदेखि तपाईँको खेतीसँग पनि लगाउन सकिन्छ। भारतमा त अहिले लगाइरहेछ, तपाईँको भारतमा भियतनाममा त लगाइरहेछ, तपाईँको खेती पनि गर्छ मान्छेले, बिरुवा पनि लगाइरहेछ। तर यो बिरुवा भनेको कस्तो तपाईँको जस्तो 6 वर्षमा तयारी हुने हो, तर 6 वर्षबाट उत्पादन भएको धानको मूल्य र 6 वर्षमा बेचिएको बिरुवाको मूल्य चाहिँ तपाईँको बिरुवाको मूल्यले धेरै जित्छ तपाईँको।
चम्पालालजी, हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
अब यति कुरा गरिरहँदा यहाँले हुन त अब थुप्रै कुराहरू चाहिँ पुऱ्याएँ, हाम्रो डेलिगेसन पनि गयौँ, बुझाएँ पनि, मन्त्री सचिवदेखि लिएर सबैसँग कुरा चाहिँ बुझाएँ भनिराख्नु भएको छ। र के हुन्छ जस्तो लाग्छ, के गरिदिलान् जस्तो लाग्छ र सरकारसँग चाहिँ के अपेक्षा राख्नु भएको छ अन्तमा?
म सरकारसँग के अनुरोध गर्छु कि एउटा त जस्तो जुन कुरामा पैसा खर्च हुँदैन त्यस्तो कुरा चाहिँ तुरुन्तै ध्यान पुगाएर चाहिँ त्यो गरिदिनु पर्ने हो। किनकि यो तपाईँको अरू अरू देशमा पनि तपाईँको यो बिरुवा दुईवटा जातको बिरुवालाई कृषि उपजमा राखिसकेका छ। त हाम्रो नेपालमा पनि यदि राखिदियो खण्डमा एउटा त विदेशी मुद्रा पनि जोगिने हो, अर्को यहाँको किसानको आम्दानी पनि तपाईँको 3 देखि 4 गुणा बढ्ने हो। र अर्को जस्तो यो बिरुवा उत्पादनको लागि नयाँ प्रजाति यो तपाईँको उन्नत किसिमको यसको बिउ चाहिन्छ। त उन्नत किसिमको बिउको लागि पनि किसानलाई बहुत गाह्रो भइरहेछ। अहिले बिउहरू पनि प्राय चाहिँ तपाईँको भारतबाट ल्याएर यहाँ किसानहरूले उत्पादन गरिरहेछ बिरुवाहरू। त हाम्रो 75 जिल्लामा उन्नत जातको नर्सरी स्थापना यदि सरकारले नर्सरीहरू स्थापना गरिदियो खण्डमा तपाईँको देशलाई धेरै ठुलो चाहिँ टेवा पुग्न सक्छ। किसानको आम्दानी चाहिँ तपाईँको 3 देखि 4 गुणा बढ्न सक्छ। किसानले उत्पादन गरेको बिरुवालाई हामीले आफ्नो उद्योगमा ल्याएर प्लाइवुड उत्पादन गर्ने हो। अरू किसानले यदि ठुलो मात्रामा यदि उत्पादन गर्न सक्यो भनेदेखि भोलि विदेशमा पनि प्लाइवुड यहाँबाट चाहिँ पठाउन सकिन्छ।
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि बिजनेस प्लस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। मेरो कुराहरू चाहिँ राख्ने दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम अर्थविशेषको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फरक विषय लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।